Happy birthday to me, happy birthday to me, happy birthday to me dear Ganga. साथीहरू, अनि आज चाहिँ ठ्याक्कै 12 बजिसकेको छ है। अनि म आफूले आफूलाई विस गरेँ, किनभनेदेखि चाहिँ म एक्लै छु नि त अहिले त, अनि त्यही भएर आफूले आफूलाई नै विस गर्यो। अनि मलाई चाहिँ यस्तो मेरो बर्थडे टाइममा चाहिँ एकदमै घर मिस हुन्छ, मेरो मम्मी र ड्याडी, किनभनेदेखि चाहिँ मैले बर्थडे नमनाएको नि कति भइसक्यो नि त साथीहरू। अनि बर्थडे नमनाएको नि कति भइसक्यो क्या घरमा, कति लगभग मैले बर्थडे नै नमनाएको घरमा कति 6देखि हाम्रो 7 साल भइसक्यो। किनभनेदेखि म त्यहाँदेखि नै कहिले पढाइ भन्ने, कहिले के भन्दाखेरि म बाहिर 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 भएको छु। अनि कति साल त म साथीहरूसँग मनाउने, अनि कहिले त एक्लै पनि मनाउने, त्यस्तो पनि भइरहेको छ साथीहरू। अनि त्यसैले चाहिँ म आज एक्लै छु। अनि मेरो मम्मी ड्याडीलाई म यहाँबाट नै धेरै मिठो माया र धेरै मिठो सम्झना भन्न चाहन्छु, किनभनेदेखि चाहिँ उहाँहरूले मलाई यति राम्रो यो ब्युटिफुल धरतीमा चाहिँ मलाई जन्म दिनुभएको छ। अनि यो धरतीमा आइसकेपछि चाहिँ मैले धेरै कुराहरू सिक्न पाएँ, धेरै कुराहरू बुझ्न पाएँ, धेरै कुराहरू अनुभव गर्न पाएँ। किनभनेदेखि चाहिँ उहाँहरूले चाहिँ मलाई जन्म दिनुभएर म एकदमै उहाँप्रति चाहिँ आभारी छु। किनभनेदेखि चाहिँ यो जन्म मात्र होइन, मेरो मम्मी र मेरो ड्याडीको, यही मम्मी यही ड्याडीको चाहिँ मेरो कोखबाट हरेक मेरो कति जन्म हुन्छ सबै उहाँहरूको कोखबाट जन्मन पाओस् भन्ने चाहिँ म चाहन्छु। किनभनेदेखि चाहिँ मलाई उहाँहरूले यति धेरै बुझ्नुहुन्छ नि साथीहरू। मैले अहिलेसम्म है, के अरे, मेरो ड्याडी त अलिक स्ट्रिक्ट हुनुहुन्छ, कडा हुनुहुन्छ, उहाँले मुख फोडेर भन्न नसक्नु भए पनि, तर मैले यो गरिदिनु, मेरो लागि यो चाहियो भन्दै चाहिँ कहिले पनि नाइ भन्नुभएको छैन। कति कुराहरूमा चाहिँ मलाई रोक्नुहुन्छ बुवाले, किनभनेदेखि चाहिँ उहाँले त्यो राम्रै कुराहरूमा हो। अनि म चाहिँ पहिला स्कुल पढ्ने टाइममा चाहिँ साथीहरू, एकदमै स्कुलबाट टुरहरू लान्छु भन्दाखेरि चाहिँ बुवाले मलाई जान दिनुहुन्थेन कि, किनभनेदेखि चाहिँ उहाँ त्यो हामी त अब टुर गएपछि त 1 नाइट 2 नाइट कति बस्नुपर्ने हुन्छ नि त, त्यसैले चाहिँ मलाई जानु दिन्थेन बुवाले। अनि मलाई चाहिँ त्यो टाइममा चाहिँ कस्तो नबुझेको होला, मेरो मात्रै प्यारेन्ट्स यस्तो हो कि अरूको पनि यस्तो हुन्छ भनेर चाहिँ अनि म कति रिस उठ्थेँ नि त। अहिले चाहिँ मलाई धेरै अनुभव हुन्छ, किनभनेदेखि चाहिँ त्यतिखेर भनेको हामी टिनेजरमा हुन्थ्यौँ होइन, अहिले त हामी जति मेच्योरिटी छुँदै गयो त्यति कुराहरू बुझ्दै जान्छ। त्यसैले चाहिँ म बुवा मम्मीप्रति चाहिँ अहिले चाहिँ मलाई गर्व लाग्छ, मेरो राम्रैकै लागि नै भन्नुभएको रहेछ भन्थेँ। अनि साथीहरू, के अरे, मलाई यस्तो जानु नदिए पनि अनि के अरे, म यो गर्छु, मलाई यो चाहियो भन्दा चाहिँ कहिले पनि नाइ भन्नु भएन मेरो मम्मी ड्याडीले। उहाँहरूसँग भए पनि नभए पनि मलाई कहिले पनि त्यो आफ्नो दुःख देखाउने, अभाव देखाउने कहिले पनि गर्नु भएन। मलाई यो कपडा चाहियो, मैले यो खान्छु भन्दाखेरि मलाई कहिले पनि नाइ भन्नु भएन कि। त्यसमा चाहिँ म खुसी छु साथीहरू। अनि मेरो बर्थडेमा चाहिँ मलाई एकदमै मिस भएको छ। यहीँबाट फेरि पनि म मेरो मम्मी ड्याडीलाई भन्न चाहन्छु, I miss you, धेरै धेरै माया र मिठो सम्झना मेरो मम्मी बुवालाई। अनि साथीहरू, आज म चाहिँ यहाँ एक्लै केक काट्छु। अनि भोलि त अब केही हुन्छ, let's see guys, म देखाउने छु पार्टीहरू साथीहरूसँग थोरै अब कतै गएर नाइटमा बर्थडे मनाएर रमाइलो गर्ने नै छु। फेरि पनि म आफैले आफूलाई नै ह्याप्पी बर्थडे भन्न चाहन्छु साथीहरू। Happy birthday to me, happy birthday to me, happy birthday dear Ganga to me. अनि साथीहरू, अब म आफैले नै केक है टेस्ट गरेँ, के गर्ने त अब एक्लै भएपछि यस्तै हो, तर पनि खुसी छु आफूले आफूलाई नै। अब बात आफ्नो आफ्नो उयो हुन्छ कि बस्नै पर्ने पनि, त्यही भएर पनि म अहिले चाहिँ एक्लै नै छु। अनि त्यही भएर आफूले आफूलाई नै भन्छु, Happy birthday to me. Hello everybody, good morning, welcome back to my YouTube channel. It's me Ganga Thokar. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अनि साथीहरू, म चाहिँ आज यति ह्याप्पी छु कि किनभनेदेखि चाहिँ आज मेरो स्पेसल डे भनिराखेको थिएँ, आज चाहिँ मेरो ह्याप्पी बर्थडे हो। अनि फेरि पनि म आफूले आफूलाई नै फेरि भन्न चाहन्छु, happy birthday to you Ganga. अनि साथीहरू, म चाहिँ यहाँ आज हामी राति के अरे लेट नाइट भएर म सुतेँ है, 3 बजीतिर सुतेको, तर फेरि म बिहानै उठ्नु पऱ्यो किनभनेदेखि चाहिँ म मन्दिर जान लागेको यतिखेर चाहिँ। अनि मसँग को आएको छ त अहिले मलाई बिहानै बिहानै ह्याप्पी बर्थडे भन्नलाई मिस सुनिता आएको छ। अनि मेरो यहाँ चाहिँ मैले सुनिता आइसकेको छ। सुनिता र म चाहिँ अब मन्दिर जाँदैछु। आज मेरो के हो रे?
Happy birthday to you Ganga.
Thank you Sunita. अनि म आज कति खुसी छु साथीहरू, आज चाहिँ मेरो ह्याप्पी बर्थडे। अनि अब हामी चाहिँ मन्दिर जान रेडी हुन लागेको, बिहानै उठेको। अनि चिसो छ नि त अहिले, अलि चाहिँ नुहाउँदाखेरि चाहिँ चिसो भयो जाडो। अनि ऊ चाहिँ बिहानै उठेर आएछ नुहाएर। अनि साथीको लागि यति त गर्नु पऱ्यो नि, ऊ त बिहानै उठेर आएको बिचरा, कति ऊ मभन्दा पो ऊ एक्साइटेड भएको अरे हो।
पर्यो। त्यही पनि आज स्पेसल डे। यस, म जहिले एक्साइटेड हुन्छु।
यो एक्साइटेड भएको अरे धेरै मभन्दा पनि। म पनि भएको छु आज त झन् मेरो स्पेसल डे म हुँदिनँ त मेरो ह्याप्पी बर्थडेमा साथीहरू। अब हामी मन्दिर जान लागेको, एकछिनमा भेट्ने नै। यहाँ निस्किसक्यो होइन, कस्तो चिसो भएको, म त यो माथिबाट नलाउने जस्तो भइरहेको थियो, तर चिसो नचिसो भएर लाउनै पर्यो। घाम चाहिँ आइरहेको थियो तर चिसो छ कि, हामी यो नुहाएर होला चिसो लागेको। हामी निस्किँदैछौँ, अब जाँदैछु। अनि पशुपति जाँदै होला। अनि हामीले चाहिँ यस्तो यो काडीको नलाउने भनेर है निर्णय गरेको थियो, तर लाउने बाध्यता भयो।
तर चिसो
हामीले लगाएर पनि अनि फेरि खोलेर ट्राई गरेको थियो, नलाउने भएर फेरि लाउनै पऱ्यो, किनभनेदेखि एकदम चिसो छ नि त। अनि हामी नुहाएर पनि होला एकदम चिसो भइरहेको छ। अब हामी चाहिँ छैन साथीहरू, हामी चाहिँ यहाँ पशुपतिको एरिया आइसक्यो। अनि हामी चाहिँ यहाँ जाँदैछु। अब एकदमै कस्तो हुँदैछ सुनिता तँलाई?
मलाई त रमाइलो भएको छ। अब पूजा गर्ने, टिकटक बनाउने, भिडियो बनाउने, फोटो खिच्ने, झन् मौज हुन्छ।
रमाइलो आइरहेको छ। के हुन्छ अरे?
मौज हुन्छ।
टिकटक भिडियो बनाउँदै मजा हुन्छ।
अनि फेरि भरे पनि छ।
कस्तो राम्रो रोज रहेछ है यहाँ, सबै बुकेमा राख्नु होला।
तर मलाई कस्तो नचितेको
एकदमै राम्रो छैन हौ, मोती यतिको लागि मोती भन्छ मलाई झन् के भन्छ है तिमीहरू?
त्यसले मलाई त कस्तो मजाले मोटाएछ जस्तो खालको भन्दै कि।
यतिको ठिक्क छ क्या। आमामा त त्यतिखेर कस्तो पातली न पातली कस्तो त्यो टाइममा कस्तो पातली भएको थियो जस्तो, अहिले त छैन।
ए पहिला
मेरो कपाल हेर्नु साथीहरू, यहाँ कस्तो फ्रिजी हुन्छ हो कपाल जतिले गर्दा पनि, यत्रो गर्दा पनि स्याहारै पुग्दैन मेरो कपाललाई। मेरो क्युटवाला यहाँ इयरिङ लगाएर कस्तो छ सुन त?
कहिले पनि सुनको झुम्का राम्रो छ। मलाई त यस्तोले नसुहाउँदो रहेछ।
किन सुहाउँछ लगाइसकेपछि। अब चाहिँ हामी आइसक्यो हाम्रो यहाँ पशुपति साथीहरू। रमाइलो लागिरहेको छ मलाई चाहिँ। कति धेरै यहाँ ज्योतिष शास्त्रहरू छ क्या हेरिदिनु यो एरियामा है।
टेन्सन हुन्छ।
टेन्सन लाग्छ मलाई त झन् एकदम मजा लाग्छ, टेन्सन लाग्दैन त हो।
यस्तो हेरायो भने यस्तो हुन्छ अरे, त्यस्तो हुन्छ अरे भने
हो हो होइन त, मलाई त रमाइलो लाग्छ लाग्नु चाहिँ एकदमै। अहिले आउँदा दिनु होइन, राख्नु
नानी नानी न नानी हामी सँगै हो।
सबैजना आएकोहरू
नलाने भने चलाइनु हुन्छ, लानु पर्दैन।
लाइट हो। हामी चाहिँ यहाँ पशुपतिभित्र प्रवेश भइसकेको छ है। अब हामी चाहिँ यहाँ जाँदैछु। अनि यहाँ गेट अगाडि चप्पल खोलेको, चिसोले त त्यहाँ त पानी पोखेर होला कस्तो कठारियो खुट्टै। अझै ठिकै छ। अब हामी जाँदैछु। त्यो त कस्तो आनन्दको घाम लाग्यो यार, शान्त पो भएको त एकदमै यहाँ त। हामी चाहिँ यहाँ मन्दिरबाट पूजा गर्न निस्किसक्यो। भिड यति हो कि लाइनमा बस्नु सकेर चाहिँ हामी त्यो सर्टकट लाइन थियो, त्यो लाइनमा बसेर चाहिँ हामी निस्क्यो साथीहरू। अब हामी चाहिँ यहाँबाट हिँड्दैछौँ। खुट्टा कस्तो गाह्रो भइरहेको छ दुखाएर। कस्तो लाग्यो तँलाई भिड?
रमाइलो लाग्यो।
कम्ता गाह्रो भएको।
रक्षा गर्नुहोस् सदा साथीहरू। अनि तपाईँको कामहरू सबै सफल भएर आओस्, कहिल्यै दुःख नपरोस्। ल कस्तो राम्ररी बस्यो टक्क लाएर।
टिका सिका लाएर पनि निस्किसक्यो। अनि पन्छीहरूलाई पनि हामीले के अरे खानु दिएर निस्किसकेको छु। अब चाहिँ हामी यहाँबाट निस्केको। कस्तो के अरे मन्दिर आउँदा आनन्द खाले भाइब आउँछ सुन्दा, त्यस्तो हुन्छ कि हुँदैन? मलाई त धेरै टेन्सन हुँदाखेरि आउँदाखेरि कस्तो आनन्द लाग्छ कि।
सबै बिर्से जस्तो।
अनि साथीहरू म चाहिँ यहाँ बौद्ध पनि जानु छ। अब यो चाहिँ यतैबाट अफिस जाने अरे, यसको अफिस छ नि त। बिचरा त्यो पनि मलाई टाइम दिनु आएको छ, किनभनेदेखि चाहिँ यसले मलाई आज यति धेरै टाइम दिएको छ नि, म कति खुसी छु। मेरो साथीहरू त यति साँच्चै होला, अहिलेसम्म साथीहरू त मेरो त यस्तो राम्रो राम्रो छ नि, सबै साथीहरू हेल्पफुलवाला छ मेरो।
खोइ त हाम्रो त जग्गा चाहिँ यहाँ दामी। म त बहिनीले मलाई चेनले पनि दुखाउँछ मात्रै है।
साथीहरू, अनि हामीले चाहिँ त्यहाँ के अरे फुलको बट्टा हामीले चाहिँ त्यहाँ दिइसक्यौँ। अनि दिइसकेर चाहिँ चप्पली सप्पली लगाएर चाहिँ अब हामी निस्केको। अब निस्केर म चाहिँ बौद्ध निस्किन्छु होला। अब उसको चाहिँ अफिस छ, जाने भन्छ, के गर्ने, मैले राख्छु भन्दा पनि नमिल्ने। अब फेरि भोलि भरे त अब भेटि नै हाल्छ हामी।
भरे आउनुपर्छ, भेट्नुपर्छ।
अनि त्यही भएर अब ऊ जाओस् अफिसमा, फेरि कराउँछ नि त। यत्रो टाइम दिइसक्यो, कति बजिसक्यो है?
11।
11 बजिसक्यो। अनि यत्रो टाइम उसले मलाई पनि दिएको छ, बिचरा अफिसमा गाली खान्छ होला है आज त।
खाँदिनँ।
खाँदिनँ। अब सुनिता छुट्टिने, सुनिता जाने रे। अब सुनिता जाने भएपछि मैले उसलाई राख्नु पनि भएन। अब फेरि भरे आउँछ नि है, आउन त भरे भेट्ने।
बाई बाई, भरे भेटौँला। Happy birthday.
Thank you so much प्यारी।
अब हामी जान्छौँ, बाई बाई, भरे भेटौँला है, बाई।
हस्, अब म गएको ल, बाई बाई। म चाहिँ यहाँ बौद्ध आइसक्यो अनि मनिकालाई पनि भेटिसक्यो साथीहरू। अब म चाहिँ यहाँ बौद्ध गएर बत्ती बाल्छु अनि गुम्बाभित्र छिर्दैछु। चपटी खोलौँ है। हस् हस्। अनि म चाहिँ मन्दिर गएर आइसक्यो। अब चाहिँ म खानासाना खान्छु। अनि आजको भ्लग चाहिँ म यतिमै इन्ड गर्छु। भरे चाहिँ नाइटमा पार्टी गर्छु होला, त्यसको भ्लग चाहिँ म छुट्टै हाल्छु। अनि साथीहरू, हजुरहरूले चाहिँ मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ इन्डमा गएर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।